लामो समयको प्रयासपछि बिहीबारबाट नेपाल कम्युनिष्ट पार्टी (नेकपा) वैधानिक रूपमा दर्ता भएको छ। एकता भएकै दिन दर्ता प्रक्रिया सुरु गरेको नेकपाले बिहीबारबाट मात्रै औपचारिकता पाएको हो। नेकपा निर्वाचन आयोगको १४५औं नम्बरमा दर्ता भएको छ। तर यी दुई दल विघटन हुनुपूर्व भने एमाले ३२ र माओवादी केन्द्र ३७ नम्बरमा दर्ता थिए। तत्कालीन एमाले र माओवादी केन्द्रको दल सम्बन्धी ऐन–२०७३ को दफा १० बमोजिम एकीकरण भएका हुन्। नेकपाको चुनाव चिन्ह सूर्य र हँसिया हथौडा अंकित झण्डा रहने भएको छ।
कम्युनिस्ट पार्टी नेकपा भएको छ र त्यसले आज औपचारिकता प्राप्त गरेको छ। आजदेखि औपचारिक रूपमा निर्वाचन आयोगले नेपाल कम्युनिष्ट पार्टी नेकपालाई दर्ता गरेको छ, मान्यता दिएको छ। अब यसको आधारमा उभिएर हामी संसदमा पनि संसद दललाई गठन गर्छौँ, स्थापित गर्छौँ।
राजनीतिक दल सम्बन्धी ऐनको दफा १० को उपदफा ७ मा दल एकीकरण भएमा एकीकरण हुनु वा गाभिनु अघि त्यस्ता दलले प्रयोग गरेको नाम, झण्डा वा चिन्ह एकीकरण भएको वा गाभिएको मितिले एक वर्षसम्म कसैले प्रयोग गर्न सक्ने छैनन् भनिएको छ। सोही ऐनको आधारमा कुनै पनि व्यक्तिले एमाले र माओवादी केन्द्र राखेर तत्काल दल दर्ता गर्न नपाउने भएका छन्। दल दर्ताको प्रमाणपत्र पाएपछि नेताहरूले यसलाई ऐतिहासिक काम सम्पन्न भएको टिप्पणी समेत गरेका छन्।
त्यो 33% को महिला सम्बन्धी कानुन हामीले निर्माण गरेका हौँ। त्यसलाई कहिले लागू गर्ने? महाधिवेशन सम्पन्न हुनासाथ महाधिवेशनबाट त्यो महिला सम्बन्धी 33% मात्रै होइन, समावेशिताका अन्य थुप्रै कुराहरू पनि छन्, जसबारेमा हामीले यही निर्वाचन आयोगमा यही प्रक्रियाको सन्दर्भमा पनि छलफल गरेका छौँ।
बिहिबार दल दर्ताको प्रमाणपत्र बुझेपछि नेकपाका नेताहरूले चाँडै पार्टीको महाधिवेशन सम्पन्न गर्ने बताएका छन्। यसका साथै महाधिवेशनपछि 33% महिला र समावेशिताका कुरा पनि लागू हुने नेताहरूले जानकारी दिएका छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति न्यौपाने, काठमाडौँ।